साँच्चै नै ट्रु रहेछ भन्ने कुरा आज टिकापुर आउँदाखेरि पनि हामीले थाहा पायौँ। टिकापुरको नाम चाहिँ बाबुहरूको दिमागमै रहने भयो होइन, यो मास यो सपोर्टले गर्दाखेरि एकदमै फ्यानहरूको भिड, तीमाथि हजुरले क्या होइन बुमले चाहिँ लिइरहनु भएको थियो अनि हामीलाई चाहिँ त्यो भोइस आउला कि नआउला भन्ने टेन्सन भिन्नै छ। अहिले म केही पनि भन्दिनँ, यो डिफ्रेन्ट प्रोजेक्ट छ। मैले पहिलोचोटि टिकापुर अनलाइन टेलिभिजनमा यो अनाउन्स गरिरहेको छु। यहाँभन्दा अगाडि मैले स्ट्याटस अनि केही पनि बोलेको छैन यो प्रोजेक्टको बारेमा। तपाईँहरूलाई टिकापुर अनलाइन टेलिभिजनबाट चाहिँ यो एक्सक्लुसिभ रहनेछ।
नमस्कार, म एआर बुढाथोकी।
नमस्ते, स्वागत छ तपाईँलाई टिकापुर अनलाइन टिभीमा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र म तपाईँहरूको साथमा छु भरत भण्डारी। आज हामीसँग एकदमै आदरणीय कलाकार हुनुहुन्छ टङ्क बुढाथोकी, जसले कि इतिहास नै रचेको छ कला क्षेत्रमा भन्नुपर्छ, किनभने यस्तो राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई पनि थाहा होला, त्यो कुरा गरिराख्नु पर्दैन क्यारे। र स्वागत गर्न चाहन्छु उहाँलाई, स्वागत छ तपाईँलाई।
Thank you so much. नमस्कार सबैलाई।
अनि टिकापुर आउँदा टिकापुरको माया कस्तो भइरहेछ?
मैले नसोचेको माया पाएँ आजको दिन हामी कन्सर्टमा आउँदाखेरि होइन, हामीले यति धेरै माया पाइला भन्ने सोचेको थिएन। हजुरहरूले भिडियोमा पनि हेरिसक्नु भएको छ, यहाँ पछि पनि आउँछ सायद होइन। सो एकदमै धेरै सपोर्ट पायौँ, एकदमै धेरै मन पराएको पायौँ हाम्रो गीत सङ्गीतलाई र हामीले गरेको कामलाई पनि धेरैजनाले फेरि हामीलाई पुनः भेटेर प्रतिक्रिया पनि दिनुभयो। एकदमै खुसी लागिरहेको छ।
ओके, जस्तो कि आफूले गरिरहेको काम आएर सफल भयो भन्ने यस्तै यस्तै ठाउँबाट थाहा हुन्छ होइन। आजको पब्लिकले जुन तरिकाले चिल्लाइराखेको थियो होइन, जुन तरिकाले टङ्क बुढाथोकी भनेर जुन तरिकाले रेस्पोन्स गरिराखेको थियो, त्यो आज आएर रेस्पोन्स पाउँदाखेरिको मजा कतिको छ?
एकदमै खुसी लाग्छ यस्तो अनुभवहरू, यस्तो हुन्छ नि प्रतिक्रियाहरू पाउँदाखेरि, यस्तो मास, यस्तो अडियन्सहरू होइन ले हामीलाई सपोर्ट गरेको पाउँदाखेरि। आफूले जुन दिन काम सुरु गरेको थिएँ अशोक बाबुको प्रोजेक्ट र त्यसमा संसारभरि रहनुहुने नेपालीहरूले दिनुभएको साथ साँच्चै नै ट्रु रहेछ भन्ने कुरा आज टिकापुर आउँदाखेरि पनि हामीले थाहा पायौँ। नेपालको विभिन्न ठाउँहरूमा जाने क्रममा टिकापुर महोत्सवमा आउँदाखेरि पनि यहाँको सम्पूर्ण आदरणीय दर्शकहरूले चाहिँ हामीलाई दिनुभएको माया प्रतिक्रियाले चाहिँ सही काम गरेको जस्तो लागिरहेको छ।
उसरी त हरेक मान्छेको कामबाट नै थाहा हुन्छ को मान्छे कस्तो गर्दैछ, के गर्दैछ, कतिको सफा छ भनेर। तपाईँको कामबाट नै थाहा हुन्छ कि मान्छे कति सफा मनको होइन, कति राम्रो चरित्रको मान्छे भनेर। तपाईँको प्रोजेक्टहरू पनि हरेक प्रोजेक्टहरूले ज्ञान दिने, तपाईँको स्टेज प्रोग्रामले पनि केही न केही सन्देश दिइरहने चाहिँ रहिरहन्छ। विशेष गरी यहाँका बुढापाकाहरू एकदमै हर्षित थिए होइन। अब धेरै समय पनि छैन उहाँसँग, एकदम टाइट सेड्युल छ उहाँसँग। हाम्रो टिकापुर अनलाइन टिभी हेरेर बसिदिने हाम्रो टिकापुरका दर्शकहरूको लागि के भन्न चाहन्छु?
सबैलाई फेरि पनि नमस्कार भन्छु होइन। एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। बाबुहरू पनि एकदमै खुसी हुनुभयो अशोक यार यहाँ आउँदाखेरि। टिकापुरको नाम चाहिँ बाबुहरूको दिमागमै रहने भयो होइन, यो मास यो सपोर्टले गर्दाखेरि। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु टिकापुर अनलाइन टेलिभिजन हेर्नुहुने सम्पूर्णलाई। र योभन्दा अगाडि पनि हाम्रो एउटा इन्टरभ्यू आएको थियो फुलबारी महोत्सवमा, त्यो एकदमै याद गर्न चाहन्छु म, किनभने कस्तो थियो भने एकदमै फ्यानहरूको भिड, तीमाथि हजुरले क्या होइन बुमले चाहिँ लिइरहनु भएको थियो अनि हामीलाई चाहिँ त्यो भोइस आउला कि नआउला भन्ने टेन्सन थियो कि।
यो चाहिँ त्यो जब भिडियो आएको थियो त्यस पछाडि पनि तपाईँको फ्यानहरूको हामीलाई पनि चाहिँ मेसेज आइराखेको थियो कि टङ्क सर हाम्रो ठाउँमा आउनु भएको भए एकदमै मजा हुन्थ्यो भन्ने कुराहरू आइराखेको थियो।
हजुर हजुर।
अबको दिनमा चाहिँ आफ्नो टिकापुर त आइसक्नुभयो के अरे, आफ्नो काम लिएर चाहिँ यो आउँछु, यो हेरिदिनु होला भन्ने के छ?
अब एउटा अर्को एउटा प्रोजेक्ट छ मेरो सपना भन्ने प्रोजेक्ट होइन, सोसल इन्फर्मेसनमै रहनेछ यो एउटा यो काम गरिरहेको छु। र अब अरू काम त कमर्सियल कामहरू त भइ नै रहनेछ बाबुहरूको।
उसरी अहिले जसो तपाईँले गरिरहेको कामहरू प्रायः सोसियल नै भइरहेको छ, कतै टङ्क बुढाथोकीलाई यो चिजले बाँधिराखेको त छैन भन्नाले एउटा सन्देशमूलक मात्रै गरौँ भन्ने कुराहरू।
के कस्तो मैले बुझिनँ? ए होइन होइन, मैले अब काम गर्दै जाँदाखेरि जहिले पनि डिफ्रेन्ट गर्ने गर्छु होइन। म कसैको कपी गरौँ, कसैको जस्तो गरौँ भनेर कहिले पनि काम गर्दिनँ। मेरो एउटा आफ्नै सोचाइ छ, आफ्नै एउटा एम छ। म यो फिल्डमा जीवन नै भरि नै लाग्छु भनेर लगाइसकेको छु र मेरो बाबुलाई पनि र अहिले अशोक दुवैजनालाई सँगै सिकाउँदै अगाडि बढिरहँदाखेरि सबैजना अरू बाबु नानीहरू पनि हामीबाट प्रभावित भइरहनु भएको छ। बच्चादेखि बुढासम्मले हामीबाट केही आशा गरिरहनु भएको छ। त्यो अर्थमा मैले गर्ने काममा केही न केही हुनुपर्छ भन्ने सोच्छु र त्यही अनुसारले आफ्नो कामलाई पनि अगाडि बढाइरहेको छु।
ओके, टिनेजरहरूको जुन एउटा अपेक्षा छ नि लभ सङ, त्यो पनि एकदम तपाईँको चाहिँ त्यो सिर्जना पनि एकदमै मनपर्छ, तपाईँलाई जानकारी गराइदिउँ, त्यो चिज पनि नछोड्नु होला होइन। साथै तपाईँले हरेक चिजहरू गर्ने जति पनि सन्देशमूलक ज्ञानका कुराहरू छन् त्यो त सम्मान नै छ, हृदयदेखि सम्मान नै छ सर।
हजुर, thank you so much. होइन, कमर्सियल गर्ने कामहरू त मैले अघि पनि भने छुट्टै छन्। त्यो मेरो अब कसरी कसरी टु मैले गर्दैछु कमर्सियल सङमा। र अब इन्फर्मेटिभ चाहिँ अब जस्तो मेरो चौरीको चाम्रो छुर्पी, मन बिनाको धन ठुलो, यो हिसाबले चाहिँ मैले एउटा सपना भन्ने प्रोजेक्ट गरिरहेको छु। यो प्रोजेक्टमा चाहिँ अब भिन्नै छ, अहिले म केही पनि भन्दिनँ, यो डिफ्रेन्ट प्रोजेक्ट छ। मैले पहिलोचोटि टिकापुर अनलाइन टेलिभिजनमा यो अनाउन्स गरिरहेको छु। यहाँभन्दा अगाडि मैले स्ट्याटस अनि केही पनि बोलेको छैन यो प्रोजेक्टको बारेमा। तपाईँहरूलाई टिकापुर अनलाइन टेलिभिजनबाट चाहिँ यो एक्सक्लुसिभ रहनेछ। सपना भन्ने नेक्स्ट प्रोजेक्ट रहेको छ। यो प्रोजेक्टले चाहिँ सम्पूर्णलाई केही इन्फर्मेसन अनि सचेतना गराउनेछ।
ओके, हृदयदेखि शुभकामना छ, हाम्रो टिकापुरवासीको तर्फबाट पनि शुभकामना छ तपाईँलाई। आगामी दिनहरूमा यस्तै यस्तै काम गर्दै जानुहोला, एकदमै राम्रो कुराहरू सुन्न पाइयोस्। आगामी दिनमा टङ्कले फेरि यस्तो चिज गर्यो, यति राम्रो कुरा गर्यो, ऐतिहासिक काम गर्यो भन्ने कुरा हामीले पनि सुन्न पाऊँ जस्तो लाग्छ।
Thank you so much, thank you so much. एकदमै टाइम टाइट छ होइन। म टिकापुर अनलाइनको मेरो पहिलो इन्टरभ्यू फुलबारी महोत्सवको इन्टरभ्यूबाट इम्प्रेस भएर मात्र यहाँ बोलिरहेको छु होइन। एकदमै हामीलाई फर्किनु पर्ने छ, बाबुलाई लेट भइसकेको छ। हेर्दै गर्नु होला Tikapur online television. Thank you so much.
Okay, यतिखेरसम्म त दर्शकबिन तपाईँहरूले पनि टिकापुर अनलाइन टिभी हेरेर बसिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर आउने नै छौँ। तबसम्मलाई बिदा चाहन्छौँ। हस्त, धन्यवाद।
Thank you.